नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। गोन्द्राङ भरतपुरबाट र गोन्द्राङ भरतपुरबाट चाहिँ नारायणघाट जम्मा 7 किलोमिटर छ र यो सडक चाहिँ स्तरोन्नति भइसकेको छ। र हेरौँ आजको अवस्था के छ, कसरी ब्युटिफिकेसन भएको छ र आदि इत्यादि सम्पूर्ण बेली विस्तार नालीबेली लगाउँदै हामी अघि बढ्नेछौँ। नारायणघाट पुलचोक बजारदेखि अलि अगाडि नारायणी पुल कटेर गैँडाकोटसम्म चाहिँ पुग्नेछौँ र दृश्य हेर्दै जाउँ अगाडि कस्तो हुन्छ। र हामी बायाँ देख्न सक्छौँ कोकोकोला फ्याक्ट्री र बिचमा चाहिँ यसरी मिडियनलाई चाहिँ राम्रो बेरबार गरिएको छ, फलामे बारहरू लगाएर चाहिँ राम्रो बनाइएको छ र बिचमा चाहिँ घाँसहरू रोपिएको छ भने बिचबिचमा ससाना बुट्यानहरू पनि रोपिएको छ र यता बायाँ साइडमा पनि त्यसै गरिएको छ र उता बायाँ र दायाँ चाहिँ दुवैतर्फ सर्भिस लेन रहेको छ भने 4 लेनको एक्सप्रेस वे बिचमा मिडियन हामी यसरी देख्न सक्छौँ। र यसरी चाहिँ काम सम्पन्न भएपछि भरतपुरको यो गौरव महेन्द्र राजमार्गको यो एसिन हाइवे गोन्द्राङ पुलचोकदेखि नारायणघाट पुलचोकसम्म चाहिँ यस्तो गजबको सडक चाहिँ बनेको छ। र भरतपुर नारायणघाट चाहिँ अति व्यस्त हुन थाल्यो भन्दा चाहिँ यसरी सडक चाहिँ एक्सपान्सन गरिहालिएको हो। यद्यपि अझै उता पतलैयादेखि हेटौँडा हुँदै टिकौलीसम्म भने सडक एक्सपान्सन गर्न अझै बाँकी नै रहेको छ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ चाहिँ टिकौलीमा चाहिँ यो 2-2.5 किलोमिटर कति हो त्यो सेक्सनमा चाहिँ फ्लाइओभर हुने पनि बताइएको छ। तल चाहिँ एनिमल क्रसिङ, माथि चाहिँ फ्लाइओभर, तर डिटिएल चाहिँ अझै आएको छैन। तसर्थ अहिले नै किटान गरेर भन्न त सक्दैनौँ हामी, तैपनि फ्लाइओभर बन्ने भन्ने चाहिँ हल्ला चलेको छ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ पारस बस पार्कतर्फ। र यता हेर्न सक्छौँ यताको दृश्य। अहिले चाहिँ सनसेटको बेलामा चाहिँ हामी आइपुगेका छौँ र एकदम सुन्दर देखिएको छ दृश्य र बिल्कुलै बिल्कुलै सनसेटको बेला हो यो। र बिचमा मिडियन, अझ यहाँ बुट्यान हुर्किन बाँकी नै छ र उता पनि रङरोगन भइसकेको, बिचको फलाममा चाहिँ यो हरियो रङरोगन भइसकेको सडक अहिले चाहिँ गजबको देखिएको छ। र अगाडि हामी देख्न सक्छौँ पारस बस पार्क चोक र भरतपुर बाइपास सडक हामी दायाँ तर्फबाट जान सक्छौँ र बिचमा हामी हाइमास्ट बत्ती पनि देख्न सक्छौँ। यसरी भरतपुर महानगरले चाहिँ हाइमास्ट बत्तीहरू ठाउँ ठाउँमा चाहिँ लगाइसकेको छ भने अब ट्राफिक बत्तीहरू पनि 3-4वटा ठाउँमा चाहिँ हाल्ने भनेको थियो। र हेरौँ अब अहिले हामी देख्न सक्छौँ कि सक्दैनौँ त्यो त हेर्न बाँकी नै छ, तर यदि देख्यौँ भने हजुरलाई त्यो दृश्य अवश्य देखाउनेछौँ। तर 3 ठाउँमा चाहिँ ट्राफिक बत्ती पनि जोड्ने भन्ने चाहिँ पछिल्लो समाचार आएको थियो। र भन्दै अब हामी पारस चोकबाट हाकिम चोक आएका छौँ र हाकिम चोक हुँदै हामी दायाँ साइडबाट भरतपुर अस्पताल पनि जान सक्छौँ भने बायाँबाट चाहिँ उता क्यान्सर गेट हुँदै हामी गीतानगरतर्फ पनि जान सक्छौँ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। अब हाकिम चोकबाट भरतपुर विमानस्थल हुँदै अब अगाडि 24 कोठीतर्फ हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र यताका बुट्यानहरू अलि हुर्किएका पनि छन्, राम्रो देखिएको छ, राम्रो मेन्टेनेन्स भएको पनि हामी यहीँ बुझ्न सक्छौँ। र अब भरतपुर महानगरले हाइमास्ट बत्ती पनि जडान गर्यो, त्यसपछि अब ट्राफिक बत्तीहरू पनि ठाउँ ठाउँमा जोड्ने भनेको छ। अब चाहिँ भरतपुर महानगरले पनि काठमाडौँ ललितपुरले जस्तै ब्रुमरहरू ल्याएर चाहिँ यो सडक छेउ चाहिँ ती ब्रुमिङ एक्टिभिटी बढाउन सक्यो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि चाहन्छौँ। र भरतपुर महानगरका मातहतका सडकमा चाहिँ ब्रुमर लगाएर चाहिँ अझै सडक चाहिँ सफा बनाउन सके झनै राम्रो हुन्थ्यो पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी भरतपुर विमानस्थललाई बायाँ साइडमा हेर्दै अगाडि 24 कोटीतर्फ अघि बढ्दैछौँ। र भरतपुर विमानस्थल पनि स्तरोन्नतिको काम अघि बढिरहेको छ। टर्मिनल भवन अझै बन्दैछ, त्यसपछि रनवे एक्सपान्सन गर्दै उता आर्मीको क्याम्प पनि लिएर चाहिँ रनवे चाहिँ एक्सपान्ड गरिनेछ भनिएको छ। र हामी देख्न सक्छौँ यहाँ बाघको प्रतिमूर्तिहरू र यो यता एयरपोर्टको ठिक अगाडि चाहिँ बाघको प्रतिमूर्तिहरू जडान गरिएको छ। र त्यसपछि हामी 24 कोठी चोक जहाँ चाहिँ यो गैँडाको मूर्ति राखिएको छ र यस्तो दृश्य देख्न सक्छौँ। निकै सुन्दर, केही राम्रो व्यवस्थापन भएको सफा देखिएको छ सडक। र बिच 24 कोठीमा हामी हेर्न सक्छौँ पानीका फोहोराहरू, रङ्गीबिरङ्गी लाइटहरूले अझै शोभा बढाएको छ। र 24 कोठीबाट दायाँ गइयो भने हामी भरतपुर अस्पताल, बायाँ गइयो भने हामी रामपुर शारदानगर हुँदै हामी मेघौलीतर्फ जान सक्छौँ। र यता हेर्न सक्छौँ अब 24 कोठीबाट हामी क्याम्पस गेट भरतपुरतर्फ अघि बढ्दैछौँ। यता चाहिँ बुट्यानहरू पनि ठुल्ठुला भइसकेका रहेछन् अहिले र अझै राम्रो देखिएको छ। यहाँ दायाँ साइडमा चितवन मेडिकल कलेज टिचिङ अस्पताल।
र यताको बारहरूमा चाहिँ अझै हरियो रङ लगाउन बाँकी नै रहेको छ र यता पहेँलो फुलहरू चाहिँ फुलेर ढकमक्क भएका छन्। निकै राम्रो दृश्य हामी यहाँ निहाल्न सक्छौँ। र यता छेउछाउमा अलिकति सरसफाइको कमी देखिएको छ र ठाउँ ठाउँमा चाहिँ डस्टबिन राखेर हुन्छ कि नियमित सफाइ गरेर हुन्छ कि ब्रुमर लगाएर हुन्छ कि त्यो चाहिँ गरिदिए धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ यो क्याम्पस गेट भरतपुरमा र क्याम्पस गेट भरतपुरबाट अब हामी ओह्रालिने क्रममा नारायणघाट बजारतर्फ अघि बढ्दैछौँ र हेर्दै गर्नुहोला भिडियो, किनकि हामी नारायणीको पुल तर्ने बित्तिकै नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत पिच भएको छ भन्ने सुनिएको थियो पछिल्लो समय र त्यो दृश्य हामीले हेर्न पाएका थिएनौँ। त्यो दृश्य पनि आज यसै भिडियोमा हेर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भन्दै अब हामी लायन्स चोकतर्फ अगाडि बढ्दैछौँ, चितवन रोटरी क्लब बायाँ साइडमा र नेक्स्ट स्टप हुनेछ हाम्रो लायन्स चोक नारायणघाट, त्यसपछि शहीद चोक र त्यसपछि पुल चोक हुँदै हामी अगाडि बढ्नेछौँ। र यताको दृश्य राम्रो देखिएको छ। पहिलाको अस्तव्यस्त नारायणघाट बजार चाहिँ अहिले एकदम व्यवस्थित देखिएको छ र हेटौँडामा पनि अहिले तोडफोड भइसकेको छ र भविष्यमा हेटौँडा बजार पनि यस्तै देखिने चाहिँ झट्कार देखिन्छ। र यता अर्को हाइमास्ट बत्ती हामी देख्न सक्छौँ र लायन्स चोकको यो हाइमास्ट बत्ती हेर्दै अब हामी अगाडि बढ्दैछौँ र हेर्न सक्छौँ हामी मुख्य बजारमा 4 लेनको यो एक्सप्रेस लेन भयो भने बायाँतर्फ केही पार्किङको स्थान, त्यसपछि सर्भिस लेन पनि देखिएको छ। र यता यो मुख्य लेनमा चाहिँ यो पार्किङ चाहिँ छिटोभन्दा छिटो हटाउन अथवा कडा कारबाही गर्न पनि हामी भरतपुर महानगरलाई यही भिडियोमा आग्रह गर्न चाहन्छौँ। हामी देख्न सक्छौँ मुख्य एक्सप्रेस लेनमा यसरी गाडीहरू पार्किङ गर्नु भनेको त्यति राम्रो कुरा चाहिँ होइन अवश्य पनि। र यदि यो डेजिग्नेटेड पार्किङ स्पेस हो भने त ठिकै छ, हाम्रो भन्नु केही छैन। तर यो एक्सप्रेस लेनमा यसरी पार्किङ गर्नु चाहिँ राम्रो होइन कि। र यदि यो डेजिग्नेटेड यो येलो लाइन दिएर चाहिँ यतापट्टि पार्किङकै लागि बनाइएको हो भने फेरि हामीलाई भन्नु केही छैन। र अगाडि हामी देख्न सक्छौँ पुलचोक नारायणघाट र अब यो सडक बनिसकेपछि यति राम्रो देखिएको छ। र अझै यहाँ नारायणघाट बजारमा चाहिँ हरियाली कायम गर्न बाँकी नै रहेको छ। यो बुट्यानहरू ठुला हुन बाँकी नै रहेको छ र बजारमा चाहिँ सडक एक्सपान्सन भए तापनि अझै यहाँ हरियाली कायम गर्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन। ठुला ठुला रुख बिरुवाहरू बुट्यानहरू लगाउन जरुरी छ पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ नारायणी पुलतर्फ। भैरवा 115 किलोमिटर, भालुबाङ 215, अतरिया 506, सुर्खेत 436 किलोमिटर भनिएको छ र बुटवल यति भनेर चाहिँ लेख्दै अझै राम्रो हुन्थ्यो यहाँ। र हामी हेर्न सक्छौँ नारायणी पुल र पछिल्लो समय हामीलाई थाहै छ यहाँ अहिले सिग्नेचर पुलको काम पनि सुरुवात भइसकेको छ र यता टिनले बेरबार गरेर चाहिँ काम अघि बढाइएको छ र हामी सानो फुटेज पनि देखाउनेछौँ त्यसको। र अब अगाडि बढ्ने क्रममा हामी गैँडाकोटतर्फ लाग्दैछौँ त्यहाँको सडक पिच भएको दृश्य हेर्नलाई र निकै राम्रो देखिएको छ। नारायणीको सनसेट हामी देख्न सक्छौँ बायाँ साइडमा, निकै मनमोहक छ। र यता देवघाट धामतर्फ पनि हेर्न सक्छौँ। र यो पुरानो नारायणी पुलमा अब छिट्टै सिग्नेचर ब्रिज बन्न थालिसकेपछि अब कम्तीमा पनि 3-4 वर्ष त लागिहाल्ला र सो बनेपछि भने नारायणघाटको अर्को आकर्षण पनि हुनेछ सिग्नेचर ब्रिज। र हामी हेर्न सक्छौँ यहाँ अब पुल कट्ने बित्तिकै यसरी चाहिँ सडक पिच भएको छ र निकै राम्रो देखिएको छ पनि भन्न चाहन्छौँ हामी। हेर्न सक्छौँ हामी यो बाटो कति कच्ची थियो, कति धुलाम्य थियो, सास्ती खेप्नु पर्थ्यो हामीले नारायणी पुल कट्ने बित्तिकै चाहिँ। तर अहिले भने पुल कट्ने बित्तिकै दृश्य हामी यस्तो देख्न सक्छौँ र बिचमा मिडियनका लागि यस्ता ब्लकहरू पनि राखिसकिएको छ र यति भए पनि राम्रो काम चाहिँ गरेको छ यो प्रोजेक्टले। त्यसको लागि हामी नारायणघाट बुटवल रोड एक्सपान्सन टिमलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि हामी बुटवल नारायणघाट सडकको डिटेल भिडियो लिएर त यहाँहरू सामु उपस्थित भइ नै हाल्नेछौँ। तर आजको लागि भने यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। गैँडाकोट नवलपुरबाट।